यस्तो राम्रो बाटोमा चाहिँ त्यति सक्दिनँ, राम्रो उता सडकतिर चाहिँ। यहाँ मान्छे देख्यो, एकछिन चुप लाग।
साथी त
साथीहरू
आइपुग्ने पो कि एउटा केटी भित्राउँदै गर्दाखेरि आइपुग्यो भने बोल्नेले त तपाईँलाई सिधै बुढा पनि भन्दो रहेछ।
बेल छैन।
भन्छ।
त्यस्तो रहेछ।
बुढा साँच्चैको बुढा हो कि होइन?
तपाईँलाई प्रकाश दाइलाई चाहिँ कतिपयले त सिधै बुढा भनेर पनि फोन गर्छ साथीहरूले होला।
साथीहरू
बाँकी लाउड स्पिकरमै बोल्नु न, तपाईँको साथी होला।
यहाँ मान्छे देख्यो, एकछिन चुप लाग।
साथी त
साथीहरू
साथी, बाउ, आमा।
ए देख्छ होला नि।
चुप लाग्नुभयो त, चुप लाग्नुभयो त।
बोल्ने
प्रकाश दाइ छ काममा बिजी हुनुहुन्छ प्रकाश दाइ त।
एकछिन ल। के भयो? यहाँ हेर त मेरो मुढा कस्तो खतरा छ। भएन, बाङ्गिन्छ त अनि मान्छे बाङ्गो बाङ्गो छ।
बिहेको चाहिँ के छ त तपाईँको? मलाई जहाँसम्म लाग्छ तपाईँको त फोन पनि आइरहन्छ कि तपाईँ लिभिङ टुगेदर जस्तो छ कि तपाईँको, के तपाईँको कुनै सम्पर्कमा छैन केटी मान्छे चाहिँ?
छैन अहिले त्यतिकै साथीभाइहरूमा त्यतिकै बोलेको, अब
केटीहरू बोलेको पनि साथी मात्रै हो।
साथी मात्रै हो त्यो त अहिले
अनि आफूले अब बिहे गरिहाल्दाखेरि उनीहरूले डिस्टर्ब गर्दैन त पछि?
गर्दैन कोही चाहिँ त्यस्तो छैन,
तिमी मसँग कुरा गरिस् गरिस् अनि त्यसपछि चाहिँ तिमी चाहिँ अरूसँग बिहे गरिस् भन्यो भने होइन
छैन त्यस्तो त छैन।
हो। अनि अर्को कुरा म तपाईँलाई के पनि सोधिहाल्नु मन लाग्यो भने नि प्रकाश दाई, अब धेरैले के भनिरहेछ भने प्रकाश दाईको बिहे गरिदिनुपर्छ भनिरहेछ होइन, बिहे गरिदिनुपर्छ भनिरहेछ।
हजुर
अनि हामीले होइन त्यत्रो भाइरल मान्छे प्रकाश दाई जो कोहीले चिन्छ उसँग पनि कुनै केटी त होला नि त भन्ने भनाइ छ नि त। अब हामी कसैले गराइदियौँ भने फेरि बेकारमा पछि फेल मात्रै खान्छ, उसको पनि केटीहरू होला, अनि भरे विवादमा आयो भने के गर्ने भन्छ कि। अनि त्यसले गर्दा मैले तपाईँलाई सोधिहालेको, अप्ठ्यारो त हुँदैन नि
हुँदैन।
तपाईँको न केटी साथीहरू होला, तिमीले त यस्तो यस्तो त बोलिस् भन्छ फेरि।
फेरि उतातिर सम्पर्क मन छ भने अर्को बिहा गर्छ, फेरि झगडा नहोस्।
अँ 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 भरे त एउटा भित्राउँदै गर्दाखेरि अर्को कुदेर आइपुग्यो भने त।
मलाई यत्रो मन दिस् फेरि मलाई अन्त
मसँग यति वर्ष कुरा गऱ्यो, यति नजिक कुरा गऱ्यो, किनभने मलाई जहाँसम्म लाग्छ अब यति चिर परिचित मान्छे अरू केटीहरू पनि बोल्छ प्रकाश दाईसँग त, हो कि होइन? बोल्छ नि त। त्यो बोल्ने साथीहरूले पनि कति
बोल्छ साथीहरूले सबैले, अब चिन्नेहरूले त सबै बोलिरहेको हुन्छ है,
बोलिरहेको हुन्छ, कतिले साथी भन्छ होला, कतिपयले त तिमी त मेरो जीवन साथी पनि भन्छ तपाईँलाई।
भन्छ।
उसले जिस्किया होस् ख्याल ख्याल होस् होइन, तिमीसँग म बिहे गर्छु भन्ने केटीहरू पनि छ पक्कै पनि।
पैसा खानुलाई जुवान साथीले त कति बोल्छ बोल्छ होला नै।
अनि त्यसले त्यो स्टेजमा पनि त जोगिनु पऱ्यो।
त्यसरी म अब बोल्छु होइन, जो पायो त्योसँग बोलेर पनि हुँदैन।
अब कतिपयले त सिधै तपाईँलाई त अब बुढा पनि भनिहाल्छ, किनभने अब अहिले त कन्ने केटो हुनुहुन्छ नि त तपाईँको त घरमा श्रीमती पनि छैन। अब उनीहरूले अब तपाईँले इनकेस हित्ता चित्त मिलेको होइन कुनै केटी त तपाईँले इनकेस अब आफन्त हामी चिने जानेको साथीले गराइदिइहालौँ, बिहे गराइदियौँ भने होइन, भरे फेरि होइन उफ्रेर आइपुग्ने पो कि एउटा केटी भित्राउँदै गर्दाखेरि आइपुग्यो भने।
बेल छैन। हो।
तपाईँले त धेरैले चिन्छ नि त, 12 मिलियन भनेको 1 करोड 20 लाखले तपाईँलाई चिन्छ, प्रत्यक्ष चिन्छ।
हो।
प्रकाश दाईलाई नचिन्ने चाहिँ कोही पनि छैन।
मैले चाहिँ चिन्नु गाह्रो छ, उताबाट मलाई चाहिँ धेरैले चिन्छ।
हो, तपाईँलाई चाहिँ चिन्छ। अब तपाईँले नै मलाई चिन्नुहुन्न थियो, तर मैले तपाईँको भिडियो देखेर तपाईँलाई मैले चिनेँ। अब म केटा मान्छेले पो चिनेँ त, केटी मान्छेले पनि तपाईँलाई चिनिरहेको होला होइन, यो प्रकाश तामाङ त कन्ने केटा हो भनिरहेछ होइन। अनि त्यहाँदेखि अब फेरि आफ्नो जिन्दगीसँग मेल खाने मानिलिउँ, अब तपाईँ अहिले कति वर्षमा लाग्नुभयो लगभग अहिलेको उमेर?
अहिलेको उमेर लाग्यो होला झन्डै अब 40-50, 40 नै भनौँ, 40 30 कटिसक्यो।
40 त 40तिर त रह्यौँ, कटिसक्यो। 40 कट्यो, 40 काटिसक्ने केटीहरूले पनि त हेरिरहेछ तपाईँको भिडियो। तपाईँको मात्रै 40 काटेको होइन, 40 काट्ने केटीहरू पनि छन् त अरू, उनीहरूले पनि हेरिरहेको हुन्छ र तपाईँसँग कन्ट्याक्ट हुने बोल्ने मान्छे कतिपय त तपाईँसँग मिल्दोजुल्दो तपाईँको उमेरसँग होइन, उनीहरूले इनकेस अब न प्रकाशले हामीलाई प्रस्ताव गरिदिए त सोचिरहेको हो कि होइन, बिहे गरौँ प्रकाशले भने त म बिहे गर्छु भन्ने पनि होला नि त, त्यो पनि हुनसक्छ नि।
होला।
तपाईँलाई कस्तो लाग्छ? त्यस्तो मान्छे छ तपाईँसँग अहिले, तपाईँसँग बिहे गर्छु भन्ने?
छैन, अब छन् त छ, कसैले भन्छ बिहे गर्छु भन्छ,
तर तपाईँलाई विश्वास लाग्दैन?
त मलाई विश्वास त्यति लाग्दैन अहिले। बिहे गर्छु भन्दा त्यति सोच पनि छैन कि अहिले त,
अब ए तपाईँ बिहे गर्ने अझै सुर छैन, सोच छैन प्रकाश दाजु?
सोच चाहिँ छैन। अब यतिकै
उसले नराम्रो मन त छ, सोच त छैन भन्ने जस्तो।
बरु ए ए
यत्तिकै बस्नु पर्ला जस्तो लागिरहेछ।
एक मनमा कहिलेकाहीँ चाहिँ बिहे नै
कहिले कहिले चाहिँ अब लाग्छ नि त बिहे गर्नुपर्छ जस्तो लाग्छ। बिहे गरिसकेपछि त फेरि
यो जस्तो सजिलो त हुँदैन, व्यवहार जिम्मेवार त व्यापक बढेर आउँछ।
सजिलो हुँदैन।
अब परिवार भएपछि त उसलाई खुसी दिनु सक्नु पऱ्यो नि त,
खुसी दिनु सक्नु पऱ्यो, भनेको मान्नु पऱ्यो
भनेको मान्नु पऱ्यो। कहिलेकाहीँ त्यसो सम्झिँदा त्यस्तो झमेलाहरू अब यो उमेरमा आएर के गर्नु पनि लाग्छ तपाईँलाई।
लाग्छ।
तैपनि तपाईँसँग बोल्ने केटी साथीहरू तपाईँलाई साथ दिन्छु, तपाईँसँग म बिहे गर्छु भन्नेहरूको कमी चाहिँ छैन है तपाईँलाई नि? सबै आउँछ फोन कन्ट्याक्टमा।
सबै छ अहिले, यो मात्रै होइन अर्को पनि छ, बोल्छ
अघि बोलेको एकजना
बहिनी सबै। अब मलाई दाजु भन्छ, अनि बहिनी त भन्नु परिहाल्यो
होइन, त्यो कुनै बोल्नेले त तपाईँलाई सिधै बुढा पनि भन्दो रहेछ।
भन्छ।
त्यस्तो रहेछ।
अब बुढा साँच्चैको बुढा हो कि होइन?
तपाईँलाई प्रकाश दाइलाई चाहिँ कतिपयले चाहिँ सिधै बुढा भनेर पनि फोन गर्छ होइन, गरेको मैले सुनिरहेको छु नि त अहिले। गहिरो हाम्रो जस्तो लभ पर्छ नि कुनै केटीहरूको केटाकेटीहरूको, त्यस्तै तरिकाले तपाईँको पनि भित्री कुरा, म यो गर्दैछु है, यो खाँदैछु, तिमी के छौ के गर्दैछौ, सबै कुरा हुँदो रहेछ होइन प्रकाश दाइको।
तर त्यस्तो त छ, तर भन्नु चाहिँ भएको छैन कि अहिले।
अनि सिधै होइन उसलाई सिधै आइहाल म भित्रै हाल्छु बिहे गरौँ भनिहाल्नु हुँदैन हो, बरु ल्याइहालौँ न।
भनेको त्यस्तो चाहिँ भनेको छुइनँ अहिले।
तपाईँले पनि भनेको छ, उनीहरूले पनि बिहे गरौँ घर आइहाल्छु भन्दैन, घर आइहाल्छु चाहिँ भन्दैन।
भन्दैन भन्दैन।
ए त्यो चाहिँ रहेछ।
त्यो झट्टै आउने पनि होइन, त्यो
फोनमा चाहिँ कुरा गरिराख्ने।
फोनमा कुरा गर्यो
आहा ल अब त्यसलाई लाइनमा ल्याउनु पऱ्यो फेरि।
भाँचिदिएको हस्, त्यस यत्तिकै।
मनको मेक मार्दै बस्छ। त्यसरी चाहिँ हुँदैन भन्ने। अब आमा बाबाले चाहिँ ल्यायो भने यसो आँखा छोरीदेखि यो यस्तो रहेछ, यो बुहारीले यो काम गर्दो रहेछ, गरी खाने रहेछ भन्ने आमा बाउको पनि आशा हुन्छ नि।
जस्ट हो
अब आमा बाउ गइसकेपछि कस्तो पारिराखेर जाने हो,
तपाईँहरू पनि प्रकाश दाईको बुहारी हेर्नु पाए त लाग्छ नि होइन?
अनि
हो कि आमालाई पनि लाग्छ।
व्यवहार व्यवस्था कुन तरिकाले इष्टमित्र राख्दो रहेछ, कुन तरिकाले सासू सासूसँग ससुरासँग आमा बाउ भन्ने कुन तरिकाले बोल्दो रहेछ, त्यो पनि त बुझ्नु पर्यो।
बोल्छ, बुझ्नु पर्यो सबै। हुन त फेरि मलाई के पनि लाग्छ भने नि प्रकाश दाई, म पनि विवाहित मान्छे, केटी मान्छेहरू 32 लक्षणको खोज्दा चाहिँ भेटिँदैन है हो, एउटा न एउटा कमजोरी भइहाल्छ। अब बुवा त झन् कतिवटा 4वटा बिहे गरेको, 4वटामा 32 लक्षण चाहिँ भेट्नु भएन होला जस्तो लाग्छ।
हजुर
एउटा न एउटा त कमजोरी भइहाल्छ होइन।
हजुर।
त्यस्तो हो, हामी केटा मान्छेमा पनि त्यस्तै होला होइन, कमी कमजोरी भइहाल्छ। अब मलाई एउटै मात्रै के लाग्छ भने 32 लक्षणको मान्छेले केटा मान्छेले कसैले खोज्दा पनि त्यो पाउँदैन र पाएको पनि छैन मलाई चाहिँ लाग्छ।
होइन?
अँ।
कि अब अत्यन्तै निमुखा भएपछि फेरि मूर्खै भइहाल्छ त्यो निमुखा भएर होइन, के कामै नहुने खालको हुन्छ।
भनेको अहिले अहिले
अनि अति बाठी होस् भन्यो भने फेरि बाठीले पनि त शान्त तरिकाले त बाँच्न दिँदैन होइन, ऊ पनि ज्यादै अब चलाख भइसकेपछि। अनि अहिलेसम्म सङ्गत गरेकोमा 32 लक्षणको फेला परेको छैन नि त प्रकाश दाइ?
छैन त्यस्तो।
32 लक्षणको फेरि अब तपाईँले भन्नुभयो इनकेस बिहे गर्यो भने, यदि बिहे गरिहाले भने परिवार, आफन्त, बुवा आमा, साथीभाइलाई राम्रो बोलाइदियोस्, आफ्नो संस्कार संस्कृति
अँ।
अहिले भेट्छ।
संस्कारमा बस्ने खालको केटी भए बिहे गर्छु तपाईँले भनिराख्नु भएको छ होइन। अनि अब त्यो पनि मलाई चाहिँ के लाग्यो भने मानिलिउँ न तपाईँको उमेरको केटी मान्छेहरू पनि त यो बेला बिहे नगरी छन् त, त्यस्तो मान्छेलाई त तपाईँसँग बिहे गर्नु चाहिरहेछ। यदि तपाईँले दिल खोलेर म बिहे गर्छु नभनेर पो नआएको हो कि? अब चाहिँ भनिदिउँ प्रकाश दाइ सिधै हो, आउने भने आइहाल, नत्र फोनमा बातचित नगर भन्ने सिधै, सिधै दियो भने आउने भने आइहाल, नत्र भने अब बिहे गर्ने म निर्णय पुगेँ, अब निर्णय पुगेँ, म जस्तो भए पनि म आँट आयो, म अब बिहे गरेर चाहिँ बिहाबर चलाउँछु भनेर चाहिँ सिधै भन्नु पऱ्यो।
बस बस भन्नु पर्यो।
एक दुई वचन दिएको छु कसै कसैलाई त्यसरी
खै भन्न सकिँदैन हौ अब म त
भन्नै सकिँदैन।
कता के के हो के के अनि गाह्रो छ।
किनभने यसो
त्यो गाह्रो र साह्रो खोजिबस्यो भने आफ्नो
यतिकै बिहे नगरी बस्छ नि।
त्यसरीमा आँट आउँछ
अहिलेसम्म त मलाई के लाग्छ भने अहिलेसम्म त्यतिकै बस्नु सकियो भने अब त झन् यतिकै बस्छु भन्ने आँट लाग्छ क्या मलाई।
बसिहाल्यो। सिधै आँट आउँछ होइन।
अहिले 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 त्यो
अनि त्यसले गर्दाखेरि कति त्यस्तो जस बिहे गरिएन म बिहे गरेर चाहिँ अभर परेँ भन्ने चाहिँ केही पनि लाग्दैन तपाईँलाई होइन।
लाग्दैन मलाई।
अनि अब मैले त्यो सोधिहाल्नु कारण अब इनकेस हाम्रो गाउँको चेलीबेटीहरू कुनै होइन त्यस्तै अब उमेर मिल्दो होइन
काखमा बस्ने रहेछ नि।
अँ अँ।
अब समस्यामा परेको त्यस्तो चेलीहरू छन् त, उनीहरूलाई अब सम्बन्ध हट यस्तो छ भोजपुरमा हाम्रो प्रकाश दाइ एकदम इमान्दार व्यवहार चलाइ खाने मान्छे, के बिहे गर्ने हो त भनेर प्रस्ताव गरेर गऱ्यो भने त भरे त यहाँ होइन उसले पनि ओके भन्ला, अनि प्रकाश दाइले पनि ठिक छ भन्ला, अनि भरे त प्रकाश दाइसँग कुरा गरिराख्ने केटी होइन मसँग यति वर्षदेखि चाहिँ फोन गरिराखेको थियो, अनि त्यहाँदेखि अहिले प्रकाशले अरूसँग बिहे गर्छ भनेर विवाद गर्यो भने त होइन त्यो भने गाह्रो हुन्छ।
फेरि गाह्रो हुन्छ।
त्यही भएर मैले सोधिहालेको तपाईँलाई होइन।
हो।
मिल्दोजुल्दो केटीहरू त कतिपय अब हामीले घुम्दै जाँदाखेरि इष्टमित्र आफन्तहरूबाट जोडिन आउँछ नि त, यस्तो यस्तो चेली छ हाम्रो पनि बिहे गरिदिउँ नि त, कोही केटाहरू छैन तपाईँहरूको भन्छ नि त कसैले त होइन।
हो।
त्यसो भन्दाखेरि त अप्ठ्यारो पर्छ कि भनेर तपाईँलाई सोधिहालेको नि।
हो।
अनि त्यो तयारी चाहिँ के कस्तो छ? अनि एकपटक के सङ्खुवासभा घुम्न जाउँ त, टाइम मिलाउनु हुन्छ?
अब चिनेको छैन।
चिनेको त छैन नि त्यसो त।
टाढो जानलाई पनि गाह्रो लाग्छ मलाई त। अब त्यत्रो मान्छेहरूको छेउमा जताततै जाँदाखेरि मलाई चाहिँ अलिक अप्ठ्यारो लाग्छ क्या।
हामी त भुस अप्ठ्यारो तपाईँ
कुना ठाउँमा बसेको मान्छे धेरै भएको ठाउँमा नहिँडेको मान्छे
रमाइलो लाग्दैन
रमाइलो लाग्दैन मलाई।
त्यत्रो। अब त्यसले गर्दाखेरि पनि तपाईँ त्यति घुम्नुहुन्न,
यस्तो
आफ्नो धुन गरिराख्ने त्यो आनन्द आउने भएर त्यो खालको बानी पऱ्यो तपाईँलाई।
यसरी फुर्सद भएको बेलामा यस्तै हो, घरमै यत्तिकै बस्यो।
पहिला त केटीहरूसँग पनि कमै बोल्नुहुन्थ्यो होला यो गोर्खा चुम्भ्यालीदेखि यता आउनुभन्दा अगाडि त, त्यही केटा साथीहरू
धेरै जस्तो केटाहरू मात्रै
केटी साथीहरू कोही बोल्ने थियो त तपाईँसँग त्यो बेला?
बोल्छ।
ए त्यो बेला पनि बोल्नेहरू त थियो।
बोल्छ, अहिले पनि बोलिरहन्छ।
केटी साथीहरू पनि छ त्यसरी बोल्ने।
केटी साथीहरू पनि छ, तर बिहे गर्छु यस्तो नराम्रो गर्छु भनेर चाहिँ मैले सोचेको थिइनँ त्यस्तो चाहिँ।
त्यो चाहिँ होइन। ए अनि त्यहाँबाट त्यसै त्यसै त्यस्तो साथीहरू तपाईँ मिलनसार रहेछ, केटी केटा जो कोहीसँग नै मिलनसार भएपछि नै त उनीहरूले अझै पनि उनीहरूले सम्झिराखेको होला नि तपाईँलाई त होइन।
हाँस्यो बोल्यो जिस्क्यो त्यति हो। हजुर।
अनि त्यस्तो तपाईँको जस बिहेको चाहिँ त्यो रहेछ। अब तपाईँले के सोचमा छ? अब कतिपय हुन्छ नि, अब हुन त अब तपाईँको निर्णयको कुरा होइन,
हजुर। हो।
11 बजी।
अब यस्तो खालको चेलीहरू पनि कुनै हुन्छ नि त, अब त्यस्तो मान्छेले चाहिँ म प्रकाशलाई साथ दिन्छु भन्नेहरू हुन्छ नि।
अँ।
जस्तै मानिलिउँ उनीहरू पनि आभार परेको, श्रीमानसँग सम्बन्ध विच्छेद भएको, मलाई श्रीमानले मलाई साथ दिएन, अब मलाई प्रकाशले साथ दिन्छ होला भन्ने खालको केटीहरू बिहे गर्ने आयो भने तपाईँ के भन्नुहुन्छ?
त्यस्तो अभर परेको। खै के भन्नु पहिला अब गाह्रो, मलाई पनि गाह्रो लाग्छ क्या अब कस्तो जानेको देखेको बुझेको छैन होइन।
उनीहरू पनि जिम्मेवार नै हुन्छ हुनु चाहिँ। बुझ्नु त 2-3 महिना तपाईँसँग फोनमा कुरा गराएर त हुन्छ नि त। फोनमा कुरा गराएर भेटाएर बिहे नै नगरिहाल्ने, भेटाएर गफसफ गर्नु लाउने, यस्तो छ त्यस्तो छ होइन।
अँ। अँ।
अब हुनु त अब कतिपय खराब बानी भएर नि व्यवहार बिगारेको केटी मान्छेहरू पनि हुन्छ, सम्बन्ध बिग्रेको पनि हुन्छ होइन।
अँ।
अब तपाईँलाई मैले भन्नु खोजेको तपाईँले चाहिँ शुद्ध कन्या केटी तपाईँको उमेर मिल्दो हामीले व्यवस्थापन गरिदिँदा हुनेछ कि चाहिँ यसो अब तपाईँलाई सेवा दिने खालको, तपाईँलाई चाहिँ सम्बन्धमा साथ दिने खालको जस्तो केटी पनि हुन्छ भन्ने हिसाबले सोधिहालेको है प्रकाश दाई तपाईँलाई।
हो।
त्यसमा फेरि तपाईँले खुलेर भन्नुहुन्थ्यो। किनभने कस्तो हुन्छ भने के कतिपयको चाहिँ अब श्रीमानले कान्छी श्रीमती ल्याएर बसिराखेको चेलीहरू पनि छ नि त। बिचरा राम्रो खालको केटा मान्छे साथ दिने खालको अलिकति सोझो इमान्दार खालको मान्छे छ भने त म त्यस्तो केटासँग बिहे गरेर बिहाबर गर्छु भन्ने केटी मान्छे पनि हुन्छ। त्यस्तो मान्छे आयो भने के तपाईँ स्वीकार्नुहुन्छ?
त्यो अब पहिला बुझ्नुपर्छ।
बुझ्नै पर्छ होइन त। यदि उसँग मन मिल्यो र कुरा उसले समस्याहरू सबै बताएर तपाईँको मन खाने गरी उसले भन्यो भने चाहिँ तपाईँले स्वीकार्नुहुन्छ। अब एक्कासी त होइन नि त फेरि प्रकाश दाई, त्यसो भन्दाखेरि त प्रकाश दाई फेरि होइन एक्कासी त अब लो भयो भनेर एक्कासी त हुँदैन नि त।
एक्कासी त
कमसेकम 2-4 महिना त उसले पनि तपाईँसँग कुरा बुझ्छ।
हुँदैन त्यस्तो त।
प्रकाशसँग चाहिँ मेरो चाहिँ वैवाहिक सम्बन्ध गाँच्दाखेरि अघिल्लो सम्बन्ध मेरो यस्तो भयो, अहिले पनि यस्तो हुनुभन्दा बरु बुझ्छु त भन्छ उसले पनि, हो कि न?
अँ।
त्यो मान्छे तपाईँसँग आउनु चाहनेले पनि यदि अब कोही उमेर छिपेको मान्छे तपाईँको एज पिरियड 40 आसपासको मान्छे नै छ भने त्यो एउटा ठिकै हो। फेरि अब फेरि तपाईँलाई त मानिलिउँ न कुनै त 15, 16, 18, 19, 20 वर्षकोले पनि त्यो बिहे गरौँ भन्नुला, कानुनले त 18 भन्दा मुनिकोले त दिँदैन होइन, 20 वर्षभन्दा मुनि दिँदैन।
दिँदैन।
20 भन्दा फेरि 20, 22, 25को भने पनि त फेरि व्यवहार चलाउन गाह्रो हुन्छ नि त प्रकाश दाई, हो किन भन्नु त? भर्खर केटी आयो भने पनि त्यस्तो हो नि त बाउ, हो किन भन्नु त? भर्खर केटी आयो भने त व्यवहार चलाउनु त गाह्रो हुन्छ,
गाह्रो नि, कानुन लागिहाल्छ।
कानुन पनि लाग्छ होइन। फेरि उसको खुसी मानिलिउँ न 20 वर्षभन्दा मुनि पो कानुन लाग्छ, त्योभन्दा माथिको आएपछि पनि त फेरि उहाँ 40को यतातिर 20, 22को भयो भने त कुरा मिल्दैन नि त होइन। ऊ अर्कै अर्कै हुन्छ।
मेरो कुरा अर्कै हुन्छ, उसको कुरा अर्कै हुन्छ, मिल्दैन।
ऊ चाहिँ लिपस्टिक लाएर सिङ्ग्रिएर चाहिँ अब कहाँ जानु खोज्ला होइन, डाँडातिर टिकटक बनाएर नाच्न जाला होइन।
डाँडातिर फेरि टिकटक बनाउनु जाला।
भरे त अब क्लियरिटी भयो भने अब मैले कस्तो पनि पाएँ भने मैले चेलीहरू यस्तो पनि पाएँ म घुम्दै जाँदाखेरि श्रीमानले कान्छी श्रीमती ल्याएर बेवारिसे होइन माइतैमै बस्दै आएको होइन। अनि कतिपय चाहिँ मानिलिउँ अब श्रीमान परदेश गएको गायब भएको भएकै बिचरा पीडित नै हुन्छ नि त त्यस्तो केटी मान्छेहरू होइन। अब कतिपय अभर पर दुर्घटनामा श्रीमती बितेर बिजोग भइराखेको, साथ दिन्छु कोही श्रीमानहरू कोही केटा मान्छेहरू राम्रो खालको व्यवहार गरी खाने छ भने त म पनि व्यवहार गरी खान्छु भन्ने चेलीहरू पनि छ, हो कि न? त्यस्तो मान्छेहरू पनि छ। तिनीहरूसँग चाहिँ त्यसो भने परीक्षा गरेर मात्रै बिहे गरिन्छ होइन त्यस्तोसँग चाहिँ।
पहिला कुरा हुनु पऱ्यो होइन।
कुरा गरेर 2-4 महिना यसो उसले पनि आफ्नो आनीबानी थाहा पाओस्, उसको पनि आफूले थाहा पाउने, अनि मात्रै घर ल्याउने त ल्याउन सकिन्छ नि त प्रकाश दाई, नत्र भने सकिँदैन त्यो।
हो। सकिँदैन अब।
क्लियर कट। यदि मन मिल्यो भने त्यस्तो मान्छेसँग पनि म घर व्यवहार गर्छु भन्ने त छ नि तपाईँलाई। उनीहरू पनि पीडित भनौँ न, व्यवहारमा मलाई साथ दिने खालको केटा चाहिन्छ भन्ने खोजीमा भएको केटी मान्छेहरू थियो भने पनि तपाईँ स्वीकार्नुहुन्छ होइन त। अनि त्यस्तो खालको कोही थियो भने कन्टेक्ट मागी एरेन्ज उनीहरूको पनि आफन्तले स्वीकार्ने होइन, सबैले स्वीकार्ने भयो भने चाहिँ तपाईँ मजाले एक्सेप्ट गर्नुहुन्छ नि त होइन, स्वीकार्नुहुन्छ। अनि अब अहिले कुरा गरिराख्नेहरूले कतिपयले त अब तपाईँलाई सिधै फेरि अब श्रीमान भनिरहेछ कतिपयले त, प्रकाश मेरो बुढो भनिरहेछ होइन।
भन्छ।
त्यो काठमाडौँदेखि एकजनाले पनि तपाईँलाई पुरै युट्युबमै भनिरहेछ त, प्रकाश चाहिँ मेरो केटा हो भनिरहेछ होइन, त्यो थाहा छ नि तपाईँलाई?
अँ। थाहा छ त्यो।
त्यो मान्छेसँग फोनमा बोल्नुभयो?
बोलेको।
फोनमा चाहिँ बोलेको नि 1-2 महिना चाहिँ बोल्नुभयो?
भएन, एकछिन भनौँ।
एक दिन पनि बोलेन त्यो कहाँ खोटाङको अरे कि कहाँको भन्दै थियो क्या त्यो केटी।
सिधै म बिहे गर्छु भन्थ्यो।
बिहे गर्छु भनेर सबै उसमा पनि हालेको रहेछ ऊ आफैले।
अँ अँ
त्यो
त्यो रुई रुई फोन गर्ने।
अँ अँ म बिहे गर्छु भनेर सिधै भनिदियो नि त। तर त्यस्तो त अब तपाईँले त स्वीकारै पो बिहे हुन्छ त होइन, नस्वीकारे त बिहे हुँदैन।
कहिले दाइ भन्छ, कहिले बाउसम्मको भन्छ, के भन्छ, अनि
अँ अँ कहिले बाउसामानको भन्छ, कहिले त फेरि बुढै पनि भन्दो रहेछ होइन त्यस्तोहरूलाई।
बुढै भन्छ नि। पहिला त अनि म बिहे गर्छु भनेर पुरै चलाएको हो नि त उसले।
अँ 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 कुरै चलाएको थियो होइन, अनि पछिल्लो समय चाहिँ फेरि केही कुरा चलिरहेको छैन। त्यसले गर्दाखेरि आफू व्यावहारिक त्यस्तो राम्रो बुझेर बिहे गर्ने खालको कुरा गराएर भयो भने तपाईँ स्वीकार्नुहुन्छ नि त केटी प्रकाश दाइले। हामीलाई चाहिँ फेरि म चाहिँ के भन्छु भने आवश्यक छ लाग्छ। अब अहिले पो बुवा आमा हुनुहुन्छ, तपाईँहरू तिनजना परिवार हुनुहुन्छ, बुवा आमा पनि सक्ने नै हुनुहुन्छ होइन। अब पछिल्लो समयमा अलिकति होइन बुवाहरू हामी सबै एकै खालको भइसिराख्दैनौँ, कमजोरी हुँदै जान्छ हामी सबैलाई। अब खाना पकाउने हरेक कुरा हुन्छ, त्यसले गर्दाखेरि बुहारी चाहिँ ल्याउनु पर्छ प्रकाश दाई।